सृजनशीलताको नौलो आयाम, नवीन विषय, नवीन प्रस्तुति, कार्यक्रम नवोदय संगालो, सृजनशील विद्यार्थीहरूको आवाज।
मात्र रेडियो मकवानपुर 101.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 7 बजे।
मेरो जीवनको उदय नवोदय नवोदय, जीवनभर सिक्ने चाहनाको।
जीवन गाडीको चक्का जस्तै हो। तपाईले सही मार्ग रोज्नुभयो भने सही हुन्छ, गलत रोज्नुभयो भने दुर्घटना हुन्छ। नमस्कार एवं हार्दिक स्वागत छ फरक विद्यार्थीका फरक विषयको कार्यक्रम नवोदय संगालोमा म रोनस उप्रेतीको। आज म मात्रै होइन कि मसँग एक मित्र पनि छिन्। उनीसँग पुस्तकका विषयमा कुराकानी गर्छौं। कार्यक्रम नवोदय संगालो हरेक शुक्रबार साँझ 7 बजे रेडियो मकवानपुर 101.3 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी विभिन्न प्रसंगमा रहेर छलफल गर्ने गरेका छौं। रेडियो मकवानपुर 101.3 मेगाहर्जबाट मकवानपुर तथा आसपासका जिल्लाहरू साथै अनलाइन मार्फत www.radiomakwanpur search गरी संसारैभर एकैसाथ सुन्न सक्नुहुनेछ भने रेडियो मकवानपुरको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। आजको नवोदय संगालोमा पठन संस्कृतिको विकास कसरी गर्न सकिन्छ र हामीले पढेका पुस्तकहरूको बारेमा केही परिचर्चा गर्ने जमर्को गरेका छौँ। त्यसै क्रममा नवोदयमै कक्षा 7 मा अध्ययन गर्ने अनुषा उप्रेती छिन् यस छलफलमा। उनी नवोदय साहित्यिक बगैँचा बाल क्लबकी अध्यक्ष पनि हुन्। स्वागत छ कार्यक्रम नवोदय संगालोमा। अनुषा, यो पुस्तक भनेको चाहिँ के हो र यसले पठन संस्कृतिमा के के कुरामा सहयोग गर्दछ?
धन्यवाद रोनस। सम्पूर्णमा नमस्कार। म अनुषा उप्रेतीको तर्फबाट। एउटा बालकले पुस्तकबाट धेरै कुराहरू सिक्दछ। उसले पुस्तकबाट नै जीवन दर्शनको कुरा सिक्छ। पुस्तकबाट नै संसार निहाल्ने सुनौलो मौका पाउँछ। पुस्तक नै उसका लागि मार्गदर्शन बन्छ। पुस्तक नै उसको दुःखको साथी हो भने पुस्तक नै उसको सुखको मित्र पनि बन्छ। पुस्तक नै प्रेरणा हो, पुस्तक नै मन हो, पुस्तक नै ज्ञान हो, पुस्तक नै ब्रह्माण्ड हो, पुस्तक नै सिरानी हो। यसले हरेक बालबालिकाहरूको चौतर्फी विकासमा टेवा पुर्याउँछ। अहिलेको युगमा पठन संस्कृतिको एकदमै ठूलो महत्व रहेको छ, साथै अपरिहार्य पनि।
हो नि अनुषा, अझ अहिले त हामी जस्ता हजारौं बालबालिकाहरूले पुस्तक पढ्ने त के हातमा समेत लिँदैनन्। खालि मोबाइल तथा कम्प्युटरमा खेल खेलेर आफ्नो अमूल्य समय खेर फालिरहेका छन्, जसले गर्दा उनीहरूमा शारीरिक तथा मानसिक समस्याहरू उत्पन्न भएका घटनाहरू हेरेका छौं र सुनेका पनि छौं। यदि उनीहरूले त्यो समय पढेर बिताएका भए उनीहरूको सृजनात्मक क्षमता मात्र अभिवृद्धि हुने थिएन कि हरेक कुराको सिकाइ हुन्थ्यो। अहिलेको विषम परिस्थितिमा यी कुराहरूको मनन हरेकले गर्नु टड्कारो आवश्यकता देखिन्छ।
ठिक भन्यौ रोनस। आजकलका बालबालिकाहरूले त पढाइको महत्व नबुझेर नै होला अनि पढेर के चाहिँ हुने हो र भन्ने सोच्छन् कि जस्तो लाग्छ। बालबालिकाहरूले पढेको कसले चाहिँ हेर्छ र त्यो भन्दा त नपढे नि भइहाल्यो नि जस्ता सोचहरूले उनीहरूलाई मानसिकतामा गाजेको छ। विद्यार्थीलाई पढाइमा त्यति धेरै रुचि छैन। सबै विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई पुस्तकालयबाट विभिन्न पुस्तकहरू प्रदान गरी त्यसको परिचर्चा गर्न लगाए भने पुस्तक पढेका पुस्तकहरू सम्बन्धी समीक्षा गराई र विभिन्न पत्र पत्रिकाहरूमा पनि उनीहरूको लेख रचनाहरूलाई स्थान दिने हो भने त पक्कै पनि पठन संस्कृतिको विकास हुने कुरालाई नकार्न सकिँदैन।
हो नि, त्यसै गरी कक्षाभित्र नै पढेको पुस्तकहरूको चर्चा गर्न लगाउने, त्यसमा पृष्ठपोषण प्रदान गर्न उनीहरूलाई नै लगाउने हो भने तार्किक क्षमताको विकास, त्यस्तै कल्पना शक्तिमा वृद्धि अनि सृजनशील बन्दै जाने कुरामा ढुक्क हुन सकिन्छ। सबैभन्दा पहिले विद्यार्थीहरूको मनोबल बढाई उनीहरूलाई हौसला प्रदान गर्नुपर्दछ।
त्यसो भए रोनस, यो पुस्तक परिचर्चा भनेको चाहिँ के हो त? यो कसरी गर्ने हो र यस विषयमा तिम्रो के धारणा छ त?
अब पुस्तक परिचर्चा भनेको चाहिँ आफूले पढेको अथवा सुनेको पुस्तकको बारेमा चर्चा गर्नु, त्यहाँबाट आफूले ज्ञान प्राप्त गरेर बुझेका कुराहरू सबैको सामु प्रस्तुत गर्नु। त्यस्तै कथा वा उपन्यास छ भने त्यसभित्रका पात्रहरू, कथानक, सन्देश, भाषा शैली तथा परिवेशको बारेमा जानकारी गराउने अनि कविता छ भने त्यसको भाव बताउने, साथै उक्त पुस्तक किन पढ्नु पर्दछ कारण सहित भन्ने हो भने सबैमा रुचि जाग्दै उत्सुक बन्दै पढ्ने वातावरण सिर्जना हुन्छ। यसले हाम्रो चौतर्फी विकासमा सहयोग गर्छ।
यो चाहिँ सबैले पुस्तक पढेपछि एक दिनको कक्षामा सबैलाई पालैपालो भन्न लगाउने गर्दा एक अर्काको सुन्ने वातावरण हुनुका साथै बोल्ने सिपको पनि विकास हुन्छ। अनि सुनेपछि कस्तो लाग्यो भनेर उनीहरूसँग नै अन्तर्क्रिया गर्ने हो भने त एक अर्काको समालोचनात्मक दृष्टिकोण पनि बुझ्न सकिन्छ। यसरी हरेक विद्यालयमा यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्ने हो भने हामी जस्ता लाखौं बालबालिकाभित्र लुकेर बसेका प्रतिभाहरू बाहिर निक्लिनुका साथै भाषाको चारवटै सिपको विकास अनि सञ्चार, सहकार्य, सृजनात्मक तथा समालोचनात्मक विकास हुने कुरालाई फेरि पनि नकार्न सकिँदैन। जस्तो कि कतिलाई कस्ता पुस्तकहरू उपयोगी पुस्तकहरू हुन्, पुस्तकहरू कहाँबाट उपलब्ध हुन्छन् भन्ने जानकारी नभएको कारणले पुस्तकहरू नपढ्नु भएको पनि त हुन सक्छ नि।
हामीले अब हाम्रो लागि चाहिँ उपयुक्त पुस्तकहरू छनौट गरेर त्यसको अध्ययन गर्नुपर्छ। साथै पुस्तकालयमा गएर पनि तह हेरेर अध्ययन गर्ने हो भने कुनै पनि गाह्रो हुँदैन। अनि अभिभावकहरूलाई पनि जन्मदिनमा केक, लुगा, पैसा वा अन्य कुराहरू होइन कि पुस्तक नै उपहार दिनुपर्छ भनेर पनि भन्ने हो भने पुस्तकहरू त हाम्रो घरमै सहजै उपलब्ध हुन सक्छ। यसमा अभिभावकहरूको पनि ठूलो महत्त्व रहेको छ। ल रोनस, अब धेरै गन्थन मन्थन नगरी तिमीले पछिल्लो समय पढेको पुस्तक कुन हो, त्यस पुस्तकको बारेमा संक्षिप्त केही कुराहरू बताइदिन्छौ कि?
अवश्य। सृजनागत दृष्टिले कथा वा उपन्यास विधा जति उर्वर हुनुपर्ने हो त्यति हुन सकेको छैन। कम्तीमा हातका औँलाले गन्न मिल्ने गरी स्तरीय उपन्यास प्रकाशित हुन सकेका छैनन् पछिल्लो समयमा। च्याउसरीको उम्रेका भए पनि खासै स्वादिला खालका भेटिएका छैनन्। कता कता कुक्याउने पिँडालु जस्ता पनि छन् कुनै कुनै त। यसै क्रममा मैले भर्खरै विजय सापकोटाद्वारा लिखित उडान भन्ने उपन्यास पढेको छु। वास्तविक रूपमा उडान किताबका दुई पात्रहरू गरिमा र सरोजको कहानी चाहिँ निकै नै रोचक लाग्यो। यस किताबमा बढ्दो यौन शोषण, सामाजिक सञ्जालबाट विद्यालय उमेरका बालबालिकाहरू कसरी प्रताडित छन्, उनीहरू कसरी फस्छन् र माया के हो भन्ने विषयवस्तुलाई समेटेर बडो रोचक तरिकाबाट लेखक सापकोटाले पस्कन सफल भएका छन्। पछिल्लो समय निस्किएको उडान उपन्यास फक्रदो कोपिलाको समष्टि रूप हो। माथि माथि उड्न चाहने बचराहरूको अनुभूति हो, चाहना हो, अभिव्यक्ति हो, मनोविज्ञान हो, समाजको प्रतिबिम्बित छाया हो। भर्खर पखेटा पलाउन लागेका तथा पखेटामा भोत्ला उम्रदै गरेको ठिटाठिटी, त्यही पनि स्कुले, तिनीहरूको कथा हो उडान। यस कथामा आकर्षणको उच्चतम बिन्दु प्रेमलाई, समाजलाई, गरिबलाई, बाध्यतालाई, रमाइलोलाई, आफ्नो मनको कुटिल चाहनालाई देखाउन खोजिएको छ। उक्त बिन्दु जबसम्म स्थिर रहन्छ, भावनात्मक सम्बन्ध अर्थात् प्रेमको टुसा पलाउन खोज्छ भन्ने हिसाबमा यो कृतिको उदय भएको हो कि भन्ने लाग्छ। त्यस्तै लेखकले यस उपन्यासमा बालबालिकाको उमेरमा हुने मनोवैज्ञानिक समस्या, भावना, सामाजिक यथार्थ, सांस्कृतिक अवस्था तथा शैक्षिक अवस्थालाई निकै सूक्ष्म तरिकाले केलाउन प्रयास गरेका छन्।
ओहो, बडो गहन रूपले पो केलायो त तिमीले। सबै विषयवस्तुहरू त ऐना झैँ छर्लङ्ग पारिदियौ नि। जस्तो कि यो पुस्तक हामी जस्ता विद्यालयमा पढ्दै गरेका बालबालिकाहरूका लागि चाहिँ कतिको सान्दर्भिक छ त?
यो किताबमा भएका भाषा शैलीहरू सरल तथा सरस नै छन्, जो कोहीले पनि सहजै यो पुस्तकमा लेखिएको भाषालाई ग्रहण गर्न सक्छन्। त्यसभित्रका कतिपय शब्दहरू नजान्दा मैले शब्दकोशको पनि सहायता लिएको थिएँ। त्यसो गर्दा म भित्र शब्द भण्डारको अथाह ज्ञान बढ्ने रहेछ। कतिपय ठाउँमा लेख चिप्लिएको जस्तो पनि लाग्छ। विद्यार्थीले बोल्ने भाषाहरू जस्ताको त्यस्तै राखिदिएको भए अझ बुझ्न सहज हुन्थ्यो कि हामी जस्ता बालबालिकाहरूलाई।
पुस्तककै विषयमा रहेर एउटा प्रश्न सोध्न चाहे। यो पुस्तकको नाम भने उडान रहेको छ, तर यस किताबमा त बढ्दो यौन शोषण र प्रेमको बारेमा बताइएको छ भन्यौ। के लाग्छ तिमीलाई, शीर्षक सार्थकता छ त यो पुस्तकमा?
हो, अवश्य पनि। यस उपन्यासको नाम एकदमै सुहाउँदो छ, उडान। उडानको मतलब नै आफ्नो जीवनमा उडी केही उपाधि पाउनु हो। यसमा गरिमा एक केटाप्रति प्रेममा आकर्षित हुन्छ, तर त्यो केटाले आफ्नो ध्यान त्यतापट्टि नदिएर आफ्नो भविष्यको बारेमा सोच्छ र आफ्नो जीवनमा केही गर्छु भन्ने सपना बोक्दै ऊ मेहनत गर्न थाल्छ। यो उमेरमा मनहरूले विभिन्न उडानहरू गर्न खोज्छन्। सही समयमा सही ठाउँमा अवतरण भएन भने दुर्घटना हुन्छ। यस्तै कुराहरू नै यस उपन्यासको कथावस्तु रहेको छ। त्यसैले यो उपन्यासलाई उडान नाम एकदमै सुहाउँदो छ।
जस्तै उडानमा गरिमाले सरोजलाई एकतर्फी माया गर्नु गलत वा अपराध हो र?
प्रेम गर्नु गलत काम होइन अनि अपराध पनि।
होइन। प्रेम शब्द आफैमा कञ्चन छ। मैले कति सामाजिक सञ्जालमा देखेको छु, विद्यालयमा पढाइ नै छाडेर साना साना बालबालिकाहरू प्रेममा लागेका छन् अरे। उमेर अनुसार र व्यक्ति अनुसार सबैसँग प्रेम गर्नु जायज हो। जस्तो शिक्षकले विद्यार्थीलाई गर्ने प्रेम, परिवारले गर्ने अनि साथीभाइले गर्ने फरक भए पनि उद्देश्य एउटै भयो भने केही असर गर्दैन। स्वार्थमा प्रेम नगरी एकअर्काको दुःख सुखको साथी बन्यो भने खासै असर गर्दैन त्यसले।
अन्तमा तिमीलाई उडान पुस्तकको बारेमा केही भन्न मन छ कि?
अधिकांश किशोर अवस्थाका विद्यार्थीहरू आफ्नो शारीरिक परिवर्तन, विशेष गरेर मानसिक र यौन स्वास्थ्यको विषयमा अनभिज्ञ रहन्छन्। किशोर अवस्था शिक्षाको प्रामाणिक एवं वैज्ञानिक जानकारीको अभावमा उनीहरू विभिन्न किसिमको भ्रम एवं गलत धारणाको शिकार बन्न पुग्छन्। हो, त्यस्ता खालका कुराहरूमा भने विशेष ध्यान दिनु जरुरी हुन्छ। सबै विद्यालय उमेर समूहकाले एकपटक खोजेर यो पुस्तक पढ्न अनुरोध गर्दछु।
रोनस, अन्तमा उडानभित्र रहेका कुन कुराले चाहिँ तिम्रो मन नै छोएको छ त?
हामी यो स्कुलमा प्राय 4-5 कक्षादेखि नै पढिरहेका छौँ। आजसम्म कुनै वर्ष 9-10 कक्षामा पढाउन कुनै मिस आउनु भएको छ? सुशान्त जस्ता विद्यालयका केही प्रतिनिधि पात्रहरूको यस्ता कुराले के को संकेत गराउन खोज्छ भने नारी शिक्षकहरूले मावि तहमा पढाउनै सक्दैनन् भन्ने कुरालाई औलाएको देखिन्छ। तर त्यही शिक्षकले पछि आमूल परिवर्तन ल्याएको छर्लङ्गै देखिन्छ। अझ नयाँ शिक्षक आउँदा हेर्ने नकारात्मक तथा सकारात्मक दृष्टिकोणलाई पनि उपन्यासकारले पहिलो कथाबाटै बालबालिकाको मस्तिष्कमा उठेका प्रश्नहरूको उडान गराएका छन्। त्यस्तै तिमीलाई थाहै छ, मेरो त घर पुग्नै 1 घण्टा लाग्छ, घरमा काम पनि सघाउनु पर्छ, फेरि आजकल बुबा बिरामी हुनुहुन्छ, अलिअलि त पढ्नु पनि पर्यो। यो दोस्रो कथाले हाम्रो समाजमा अझै गाउँ गाउँमा शिक्षाको पहुँच पुग्न धेरै कठिन भएको कुरालाई देखाउँदै घरको आर्थिक अवस्थाको विकराल स्थिति हुँदा हुँदै पनि विद्यालय जान मन गर्नु सकारात्मक पाटो देखाइएको छ। टाढा पढ्न जानुपर्ने बाध्यता, घरमा काम गर्ने मान्छे नहुँदा खाना समस्या जस्ता जटिल सामाजिक कुराहरूलाई पनि उपन्यासकारले बडो कुशलतापूर्वक कला भरेका छन्। अनि अर्को मन परेको कुरा चाहिँ, मूर्ख केटी तैँले मलाई डुबाइस, तेरो कारणले मेरो पचासौँ हजार रुपैयाँ डुब्यो, म तेरो घरमा आएर तेरो बाउसित यो सबै पैसा असुली गर्नेछु, तैँले के सम्झेकी छस् आफूलाई? तेरा पोज पोजका फोटाहरू मसित छन्, तेरो फेसबुकको पासवर्ड युजर नेम पनि, म तेरो फोटो एनिमेसन गरी नाङ्गो बनाएर सबै पोस्ट गरिदिन्छु, तँलाई म त्यसै कहाँ छाड्छु र। यस्ता कुराले सामाजिक सञ्जाल चलाउँदा अरूलाई बढी विश्वास गर्दा सम्पदाले यो हरकतको सामना गर्नु परेको थियो। अरूलाई फेसबुकको पासवर्ड दिँदा अरूले फाइदा उठाउने कुरालाई उपन्यासकारले सचेत हुन आग्रह गरेका देखिन्छ। विद्यालय उमेरमा सकभर फेसबुक नचलाउन र चलाए पनि सचेत भएर चलाउन अनुरोध गरेका छन्।
ओहो रोनस, तिमीले त भित्रभित्रै केलाएर पो पढेका रहेछौ यो पुस्तक। बडो मजाले अंश अंशको कुरा उठान गर्यौ त है।
हो नि, पढेपछि खुब आनन्द लिएर पढ्नुपर्छ, नत्र किन पढ्ने र?
रोनस, हामीले त विभिन्न प्रकारका पुस्तकहरू आफै छनौट गरेर पढ्छौँ र त्यसको लाभ पनि उठाइरहेका छौँ है। तर अहिले कतिपय बालबालिकाहरू आफ्नो शिक्षक अथवा अभिभावकहरूकै दबावमा रहेर पुस्तक पढ्छन्, त्यसबाट के नै बुझ्छन् र? तिमी त्यस्ता बालबालिकाहरू जो अरूको करकापमा पुस्तक पढ्छन् तिनीहरूलाई के भन्न चाहन्छौ त?
कसैको दबावमा रहेर काम गरेको केही अर्थ हुँदैन। हामीले आफ्नो रोजाइ अनुसार काम गरी आफ्नै खुसीमा रमाउन सिक्नु पर्दछ। यदि किताब कसैको दबावमा पढ्छौँ भने हाम्रो मस्तिष्कमा केही पनि कुराहरू घुस्दैनन्, हेक्काहरू रहँदैनन् र त्यसले हामीलाई सृजनात्मक पनि बनाउँदैन। त्यसैले म यति भन्न चाहन्छु कि यदि कोही कसैले दबावमा पुस्तकहरू पढेको जस्तो मात्र गर्छ भने त्यो काम अर्थात् त्यो पुस्तक अध्ययन गरेको केही मतलब हुँदैन।
एकदमै ठिक कुरा गर्यो रोनस। हामीले आफ्नै अनुसार किताब पढ्ने, त्यहाँबाट ज्ञान प्राप्त गर्ने, त्यही ज्ञान अरूमाझ पस्कन हो भने सुनमा सुगन्ध हुन्छ। रोनस, तिमीलाई के लाग्दछ, के बच्चाहरूलाई सामाजिक सञ्चारहरूसँग नजिक राख्नु पर्दछ त? पर्छ भने किन पर्छ त?
मलाई त बच्चाहरूलाई सामाजिक सञ्जालसँग नजिक हुनुपर्छ जस्तो लाग्दछ। विज्ञानको समयमा वैज्ञानिक कुराहरूसँग नजिक भइएन भने के नै सिक्न सकिन्छ र? कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ हेक्का राख्नु पर्दछ। सामाजिक सञ्जालसँग बच्चाहरूलाई नजिक राख्नुपर्छ भन्दैमा चौबिसौँ घण्टा त्यहीमा अल्झिन दिने होइन।
अहिले त कतिपय मामलामा के देखिन्छ भन्दाखेरि बच्चाहरूले कतिपय खेलमा पैसा राख्दै हारिरहेका छन्। अहिलेका पब्जी र फ्री फायर जस्ता खेलहरूमा पैसा हारेर कतिपय बच्चाहरूले त आत्महत्या पनि गरेका छन्। आवश्यकता बुझेर चलाउँदा केही नै फरक पर्दैन।
भनेपछि चलाउँदै नचलाउने होइन कि समय तथा आवश्यकता अनुसार भने चलाउनै पर्दो रहेछ। खोज अनुसन्धान प्रयोग गर्ने हो भने संसार हेर्न र बुझ्न पाइन्छ, साथै सिक्ने सुनौलो अवसरको पनि ढोका खुल्छ। त्यही भन्न त खोजेका होला नि, होइन र?
हजुर। अनुषा, तिमीले पनि त पक्कै पनि कुनै न कुनै पुस्तक त पढेकै छौ होला। पछिल्लो समय कुन पुस्तक पढ्यौ है तिमीले?
पछिल्लो समय भने मैले एउटा मनोवैज्ञानिक कथाकार बीपी कोइरालाको दोषी चस्मा पुस्तक अध्ययन गरेको थिएँ।
कथाकार विश्वेश्वर प्रसाद कोइरालालाई कसरी चिनेका छौ हौ तिमीले?
नेपाली साहित्यमा यौन मनोविज्ञानको नयाँ शैली प्रवेश गराएर प्रसिद्धि कमाएका कथाकार विश्वेश्वर प्रसाद कोइरालाले नेपाली साहित्यको क्षेत्रमा यौन मनोविज्ञानलाई पक्ष उठाई थुप्रै कथाहरू लेखेर नेपाली साहित्यको क्षेत्रमा नयाँ मोड दिएका छन्। विशेष गरेर यौन अर्थात् नर र नारी बीचको प्रेम आकर्षण सम्बन्धी मनोविज्ञानलाई आधार बनाएर उनले उत्कृष्ट कथाहरू लेखेका छन्। कथाकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको दोषी चस्मा कथामा मानव मनमा असन्तुष्टि सिर्जना हुँदा त्यसबाट उत्पन्न हुने मानसिक तनावलाई कथाकारले राम्रोसँग प्रस्तुत गरेका छन्।
यो त बीपी कोइरालाको सामान्य परिचय भयो। अब त्यस कथा अर्थात् दोषी चस्मा कथाभित्र के कस्ता विषयहरू उठान गरेका छन् त?
कथाकार कोइरालाले दोषी चस्मामा प्रमुख पात्र केशवराजलाई माध्यम बनाएर मानवीय संवेगद्वारा उत्पन्न हुने मनोभावलाई निकै आकर्षण ढङ्गले प्रस्तुत गरेका छन्। यस कथामा पनि केशवराजले दिनको दुई पटक जरसाबकोमा चाकरी गर्न जानुपर्थ्यो, तर एक दिन चाकरीमा जाँदा जरसाबलाई नचिनेर स्वस्ति गर्न नसक्दा उसका मनमा के कस्ता तनाव उत्पन्न भए भन्ने कुरा प्रष्ट पारिएको छ। प्रस्तुत कथामा पात्र केशवराज धेरै नै शङ्कालु स्वभावका छन्। उनी सानो कुरालाई पनि तिलको पहाड बनाएर त्यसै सशङ्कित बन्ने प्रवृत्तिका व्यक्तिको रूपमा देखिन्छन्।
अनि के हुन्छ त त्यसपछि दोषी चस्मा कथामा?
त्यसपछि दैनिक चाकरीमा जानु उनको दिनचर्या थियो। जरसाबको चाकरी गर्न सके उनी सन्तुष्ट हुन्थे भने चाकरी गर्न नसक्दा असाध्यै असन्तुष्ट हुन्थे। कुनै दिन चाकरी गर्न नपाउँदा उनलाई डर लाग्थ्यो। उनका मनमा शङ्का र भय उत्पन्न हुन्थ्यो। जरसाबको चाकरी नगर्दा जागिर नपाइने पो हो कि, बाँच्न पनि नसकिने भइयो भन्दै उनी ठूलो चिन्तामा पिरोलिन्थे। समग्रमा भन्दा उनी कमजोर मनस्थिति, मनमा भय र ससंकुचित विचार भएका व्यक्ति थिए। प्रस्तुत कथामा पात्र केशवराज मानसिक रूपमा अनि कोमल देखिन्छन्। उनको मनोभावना अन्य मानिसहरूको भन्दा भिन्न अथवा सानो घटना वा त गल्तीलाई नै आफै ठुलो बनाएर लैजाने किसिमको छ। उनको स्वभाव वनको बाघले खाओस् वा नखाओस् मनको बाघले खान्छ भन्ने भनाइलाई सत्य बनाइदिएको छ।
साँच्ची त यही घटनाले पो केशवराजको मनमा डर पसेको रहेछ। राणाकालीन समयमा लेखिएको उच्च घरानीय परिवार र निम्न स्तर भएका परिवारको बीचमा रहेको अन्तर अनि चाप्लुसीवादको पराकाष्ठलाई देखाउन खोजेका रहेछन् कथाकारले। अनि अनुषा, यस पुस्तकको नाम चाहिँ दोषी चस्मा छ, तर दोषी केशवराज थिए कि उनको चस्मा? मैले त अझ पनि बुझ्न सकिनँ त।
अब पुस्तकको नाम भने दोषी चस्मा रहेको छ र यस पुस्तकमा चस्मालाई नै दोषी भनिएको छ। तर मेरो विचारमा चाहिँ दोषी दुवै नै थिए, किनभने केशवराजले समयमै चस्मा नफेरेको कारण उसको चस्माले को हो भनेर चिन्न सकेन र समयमै चस्मा नफेरेर दुःख पाएको कारणले गर्दा केशवराज आफै पनि दोषी भए र चस्मा समयमै नफेरिएको कारण चस्माले पनि मान्छे चिन्न सकेन, त्यसैले उसको चस्मा पनि दोषी भयो। तर मुख्य घटनाको सुरुवात भने केशवराजले आफ्नो चस्मा नफेरेर नै भएको थियो, त्यसैले उनको चस्माले मान्छे चिन्न सकेन। त्यसैले मलाई दुवै दोषी लागे, केशवराज र उसले लगाएको चस्मा।
भनेपछि तिम्रो विचारमा तिमीलाई चाहिँ दुवै दोषी लागे, मुख्यतः केशवराज नै। र यस दोषी चस्मा भन्ने कथामा पात्रहरू चाहिँ को को थिए त र उनीहरूको भूमिका के कस्तो थियो?
अब पात्रको कुरा गर्दा चाहिँ यहाँ केशवराज भन्ने मुख्य पात्रका रूपमा देखिएका छन् र त्यसपछि भने जरसाब रहेका छन्, जसको घरमा भने केशवराज काम गर्थे। साथै त्यस कथामा केशवराजकी श्रीमती पनि छिन्, जसले केशवराजको डर र त्रास शान्त बनाउन र सम्झाउन एकदमै ठूलो भूमिका खेलेकी छिन्।
तिमीलाई चाहिँ यस कथाबाट तीनवटा पात्र र पात्रको भूमिकाको बारेमा राम्रोसँग थाहा रहेछ। र यस दोषी चस्मा कथामा भने कस्तो भाषा शैली प्रयोग गरिएको छ त?
अब यस दोषी चस्मा कथामा भने केही सरल तथा जटिल भाषा जुन हामी जस्ता बालबालिकाहरूका लागि बुझ्न अलि गाह्रो नै छ, यो कलेज तहका विद्यार्थीका लागि भने उपयुक्त पुस्तक जस्तो लाग्छ मलाई त।
अनुषा, तिमीले यस दोषी चस्मा कथा संग्रहभित्रको दोषी चस्मा कथा पढ्नुका साथै यस पुस्तकमा भएको अरू कथाहरू के कस्ता सन्देश पाउन सकिन्छ त?
मैले चाहिँ अब दोषी चस्मा कथा पढेर पनि धेरै सन्देशहरू पाएँ। जस्तै हामीले अब जुन काम जहिले गर्नुपर्छ त्यो काम गरिहाल्नुपर्छ र काम साँचेर कहिल्यै पनि राख्नुहुन्न, किनभने हामीले पछि गएर केशव राज्य जस्तै पाएको दुःख पाउन अवश्य सक्छौँ। आफ्नो काम समयमै पुरा नगरेर हामीले धेरै समस्याहरू झेल्न सक्छौँ र हामीले चाहिँ अब केही कुरा जान्दै नजानी, बुझ्दै नबुझी आफूले हुँदै नभएको सोचहरू मनमा खेलाएर बस्नु कहिल्यै हुँदैन। कुरा बुझेर मात्रै काम गर्नुपर्छ। आफ्नो परिवारको सल्लाह सुझाव सुन्न पनि हामीलाई महत्त्व हुन्छ। चाप्लुसीवाद होइन कि काममा विश्वास राख्नुपर्छ।
र अन्तिममा अनुषा, तिमीलाई पनि यो पुस्तकको विषयमा केही भन्न मन छ कि?
यो पुस्तक चाहिँ मैले निषेधाज्ञाको समयमा अनलाइन पुस्तकालयबाट पढ्न पाएको थिएँ र यो पुस्तकभित्र कथाहरू सबै वास्तविक सामाजिक गरिबी र अन्याय, अत्याचार, शोषण जस्ता घटनाहरूलाई विषयवस्तु बनाएर लेखिएका छन्। कुनै कुनै कथाहरू त आफ्नै जीवनमा घटेका घटनाहरू जस्तै पनि मेल खाँदो रहेछ। सबै कथाहरू एकदमै सन्देशमूलक र ज्ञानवर्धक हुनुका साथै मनोवैज्ञानिक बढी छ। र अन्तमा अब म जसले यो पुस्तक अध्ययन गर्नुभएको छैन, यस पुस्तकभित्र भएका 16वटा कथाहरू पढेर साहित्यको रस लिनुहुन सादर अनुरोध गर्दछु र सिक्ने अवसरलाई पनि वञ्चित नहुनुहोला। आजको यस कार्यक्रममा पुस्तक परिचर्चा गर्यौं। रोनस, अब विद्यार्थी जीवनमा पुस्तक तथा बाल साहित्यको केही महत्व छ त?
बालबालिकाहरूको निर्दोष, निश्चल, कोमल हुन्छन्। उनीहरूको मन मस्तिष्क रित्तो भाँडा जस्तै हुन्छ। उनीहरूको यो उमेर भनेको विद्यालयमा बिताउने उमेर हो। यो अवस्थामा जस्तो बोट रोपे उस्तै फल फल्ने हो। बालबालिकाको यो निर्दोषपनलाई बुझेर विद्यालयमा बाल साहित्यको बिउ रोप्नुको विकल्पै छैन। रङ्गविहीन पानीका थोपालाई रङ्ग दिनु सबैको दायित्व हो। जिज्ञासु, उत्सुक बालबालिकाका प्रति सम्बोधन गराउने एउटा सरल माध्यम भनेको बाल साहित्य नै हो। बालबालिकाको बाल सुलभपनलाई कोमल ढङ्गले बुझ्न र बुझाउन पनि बाल साहित्य चाहिन्छ। त्यस्तै पुस्तकको जीवनमा धेरै ठूलो महत्व रहेको छ। यसले हामीलाई भावमा डुबाई हामीलाई असल जीवनको तितो साँचो देखाउँदछ। यसले हामीलाई जीवनको बारेमा बताएर हामीलाई जीवन महसुस गराउँदछ। अवश्य पनि जीवनमा पुस्तक खहरे हो भने पुस्तकालय समुद्र, अब भने खहरेमा रमाउने कि समुद्रमा, त्यो त अब आफै विचार गर्नु कुरा हो नि।
आजलाई नवोदय सङ्गालोको निर्धारित समय सकिसकेको छ। अर्को सङ्गालो बोकेर नवोदयका केही मित्रहरू फरक विषयमा फरक स्वादमा आउँदो शुक्रबार आउनुहुनेछ र त्यो कार्यक्रम पनि सुन्न नभुल्नुहोला। कार्यक्रम नवोदय सङ्गालो तपाईँहरूलाई कस्तो लाग्दैछ? सल्लाह सुझावका लागि रेडियो मकवानपुर 101.3 मेगाहर्जको फोन नम्बर 057526156 मा सम्पर्क गर्न नभुल्नुहोला। कार्यक्रमबाट म अनुषा उप्रेती
र म रोनस उप्रेती
ओजेर पर्दछौँ। शुभरात्रि।
जिम्मेवारी र अनुशासन हुनेछ साथ मेरो, समय नै सर्वोच्च हो, हुँदिन म कहिले ढिलो। जिम्मेवारी र अनुशासन हुनेछ साथ मेरो, समय नै सर्वोच्च हो, हुँदिन म कहिले ढिलो। नवोदय नवोदय यहाँ हुँदैछ मेरो जीवनको उदय। नवोदय।
सृजनशीलताको नौलो आयाम, नवीन विषय, नवीन प्रस्तुति, कार्यक्रम नवोदय संगालो, सृजनशील विद्यार्थीहरूको आवाज।
मात्र रेडियो मकवानपुर 101.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 7 बजे।